नमस्कार। कक्षा 11 को एकाई 10 अन्तर्गत पाठ नम्बर 6 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 6 अन्तर्गत विषयवस्तु रहेको छ नेपालमा श्रमशक्ति, रोजगारी र उद्यमशीलता। आउनुहोस्, नेपालमा श्रमशक्ति, रोजगारी र उद्यमशीलताको अवस्था के कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा चर्चा गर्नेछौँ। साधारणतया आय आर्जन सम्बद्ध कामलाई श्रम भनिन्छ। काम गरेर आम्दानी गर्नु वा काम बिक्री गरेर आम्दानी गर्नु श्रम हो। बिना आम्दानीको काम श्रम होइन, अर्थात् बिना पैसा गरिएको कामलाई श्रम मानिँदैन। श्रमिकले नियमित रूपमा श्रम गर्ने अवसर प्राप्त भयो भने त्यसलाई रोजगार भनिन्छ। उमेर पुगेका व्यक्तिहरूले आफ्नो श्रम, सिप र क्षमता वृद्धिको प्रयोग गरेर काम वा उद्यम गर्दछन् र त्यस्तो काम गरे बापत आम्दानी गर्नु वा यसका लागि समय तथा श्रमको खर्च गर्नु रोजगारी हो। यसरी रोजगारी गर्ने व्यक्तिलाई रोजगार व्यक्ति वा श्रमिक भनिन्छ। श्रम ऐनको परिभाषा अनुसार श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा कर्मचारी वा जुनसुकै पदनाम दिई काममा लगाइएको व्यक्तिलाई सम्झाउनु पर्दछ। अथवा श्रमिक भन्नाले पैसा दिएर काम गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ, अथवा जुन व्यक्तिले आफूले परिश्रम गरे बापत पैसा प्राप्त गर्दछ त्यसलाई श्रम भनिन्छ। बिना पैसा गरिएको कामलाई श्रम भनिँदैन। दिगो आर्थिक विकास र समृद्धिको मुख्य आधार नै उत्पादनशील रोजगारी हो। यसले मानवको आय आर्जन क्षमतालाई वृद्धि गर्दछ। त्यसैले विश्वभरका नीति निर्माताहरूले आफ्नो विकास रणनीतिका रूपमा सबै नागरिकका लागि पूर्ण र उत्पादनशील रोजगारीलाई प्राथमिकता दिएको पाइन्छ। नेपालको हरेक विकास योजना, क्षेत्रगत नीतिहरू र कार्यक्रमहरूका महत्त्वपूर्ण उद्देश्यका रूपमा रोजगारीलाई समेत समेट्न थालिएको छ। श्रम ऐन 2074 मा व्यवस्था भए अनुसार रोजगारीलाई 5 वर्गमा विभाजन गरिएको छ। आकस्मिक रोजगारीमा बाहेक सबै प्रकारका रोजगारीमा रोजगारदाताले रोजगार सम्झौता नगरी कसैलाई काममा लगाउन नपाइने व्यवस्था ऐनमा रहेको छ। अब हामी रोजगारका प्रकारहरूको बारेमा चर्चा गर्नेछौँ। यसरी हामीले रोजगार भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी रोजगारका प्रकारहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कति प्रकारका रोजगार हुने गर्दछन्, ती रोजगारहरू के के हुन् भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला नियमित रोजगार। यसमा लामो समयावधि हुन्छ र मासिक वा साप्ताहिक वा दैनिक पारिश्रमिक तोकिएको हुन्छ, जसलाई हामी नियमित रोजगारी भन्छौँ। कुनै पनि व्यक्तिले काम गरे बापत मासिक वा साप्ताहिक रूपमा उसले आफूले गरेको कामको ज्याला पाउँछ भने त्यसलाई नियमित रोजगारी भनिन्छ। त्यसैगरी नम्बर दोस्रोमा छ कार्यगत रोजगारी। कार्यगत रोजगारी अन्तर्गत कुनै खास काम वा सेवा किटान गरी सो सम्पन्न गर्न तोकेको दिन वा दिएको रोजगारीलाई कार्यगत रोजगारी भनिन्छ। यो काम सकिएपछि रोजगारी पनि सकिन्छ। अर्थात् कुनै पनि व्यक्तिलाई यो काम गर्नु भनेर सुम्पिएको हुन्छ, त्यो काम सकिएपछि उसको रोजगार पनि सकिन्छ। चाहे त्यो काम 7 दिनमा सकियोस्, चाहे त्यो काम 30 दिनमा सकियोस्, त्यो काम सकिएपछि उसको रोजगारी पनि सकिने गर्दछ, जसलाई हामी कार्यगत रोजगारी भनेर बुझ्ने गर्दछौँ। अर्को छ समयगत रोजगारी। रोजगारदाताले श्रमिकलाई निश्चित समय अवधि तोकी सो समय अवधिभित्र कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्ने गरी दिने र दिएको रोजगारीलाई समयगत रोजगारी भनिन्छ। यो समय समाप्त भएपछि रोजगारी पनि समाप्त हुन्छ। यसमा कुनै पनि व्यक्तिलाई कुनै पनि रोजगारदाताले यति समयभित्र काम गर्नु भनेर दिएको हुन्छ। त्यो समयभित्र उसले जति काम गर्छ, गरिसकेपछि उसको समय पनि सकिन्छ। काम सक्ने नसक्नेसँग मतलब हुँदैन, त्यो समयसम्म उसले काम गर्ने हो। त्यो समयभरि उसले काम गरिसके पछाडि समय सकिसकेपछि उसको रोजगार पनि सकिने गर्दछ। यसलाई समयगत रोजगारी भनिन्छ। अर्को छ आकस्मिक रोजगारी। रोजगारदाताले श्रमिकलाई एक महिनाको अवधिमा 7 दिन वा सोभन्दा कम अवधिका लागि कुनै सेवा प्रदान गर्ने वा काम सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारीलाई आकस्मिक रोजगारी भनिन्छ। महिनामा 15 दिन अथवा 7 दिनको लागि दिएको कामलाई आकस्मिक रोजगारी भनिन्छ। त्यसैगरी अर्को छ आंशिक रोजगारी। आंशिक रोजगारी अन्तर्गत हप्तामा 35 घण्टा वा सोभन्दा कम समयमा काम सम्पन्न गर्ने गरी दिएको रोजगारीलाई आकस्मिक रोजगारी भनिन्छ। यस अन्तर्गत कुनै पनि व्यक्तिलाई निश्चित समय तोकेर दिएको काम हुन्छ। 35 घण्टा वा सोभन्दा अथवा 35 घण्टा वा सोभन्दा कम समयमा काम सम्पन्न गर्ने गरी दिएको कामलाई हामी आकस्मिक रोजगारी भनेर बुझ्ने गर्दछौँ। हामी सबै मानिस श्रम शक्ति हौँ। हामीले आफ्नो रुचि, आफूसँग भएको सिप र सृजनात्मक क्षमता, उपलब्ध स्रोत साधन तथा अवसरको उपयोग गरी रोजगारीको सिर्जना गर्न सक्दछौँ। रोजगारीले हामीलाई खोज्दैन, हामीले श्रम बजारमा रोजगारी खोज्ने हो।
रोजगारी सधैँ अरूबाट प्राप्त हुन्छ भन्ने धारणा पनि गलत हो। हामीले आफै रोजगारीका अवसरहरू पहिचान गरेर रोजगारी सिर्जना गर्दै स्वरोजगार बन्न सक्दछौँ। नेपाल रोजगारीका लागि उर्वर भूमि हो। यहाँ रोजगारीका प्रशस्त अवसरहरू रहेका छन्। हजारौँ नेपालीले स्वदेशमा नै रोजगारी गरेर जीविकोपार्जन गर्दै आइरहेका छन्। नेपालको संविधानले अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भन्ने नीति लिएको छ। निजी लगानीका लागि नागरिकहरूमा उद्यमशीलता, सरकारसँग नीति हुनुपर्दछ। निजी लगानीका लागि नागरिकहरूमा उद्यमशीलता र सरकारसँग नीति हुनुपर्दछ। व्यक्तिमा उद्यमशीलताको विकास भयो भने पेसा व्यवसायप्रति आकर्षित भई जोखिम वहन गर्न र सृजनशील कार्यलाई आर्थिक क्रियाकलापमा आबद्ध गर्न सक्दछन्। यसलाई उद्यमशील संस्कृति पनि भनिन्छ। त्यसैले उद्यमशील व्यक्ति खाली हात बस्न सक्दैन। उसको दिमागमा नयाँ नयाँ सोच र योजनाहरू आइरहन्छन्। जस्तोसुकै समस्या आइपरे पनि समस्यासँग जुधेर नयाँ नयाँ उपायको खोजी गरेर अघि बढिरहेको हुन्छ। इच्छाशक्ति, क्षमता अभिवृद्धि, जाँगर र जोखिम वहन गर्ने बानी नै उद्यमशीलताका कडी हुन्। केन्द्र, प्रदेश र स्थानीय तहमा समेत उद्योग व्यवसाय दर्ता गरी सञ्चालन गर्न सकिने व्यवस्था भएको छ। यसको भरपूर उपयोग गर्दै देशका युवा उद्यमीहरूले आफ्नो ज्ञान, सिप, क्षमता र सृजनशीलताको उपभोग गर्न सके हामी पनि विश्वका विकसित राष्ट्रको सूचीमा पर्न धेरै समय लाग्ने छैन। यसको लागि सरकारी स्तरबाट पनि विभिन्न अवसरहरूको परिचालन गर्नुपर्दछ। युवावर्गलाई समेट्ने किसिमका कार्ययोजनाहरू, नीति नियमहरू बनाउन आवश्यक देखिन्छ। यति भन्दै यस पाठको विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।